छ, जे पाए त्यही गरेको छ, होइन?
प्रुफ छ मसँग। I have a proof, I have a many proof. Proof छ मसँग, तर तपाईँले दिनु जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन, होइन?
के छ तपाईँले दिनुपर्ने के कारण छ?
है, I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन।
नहोस् न, मिले नमिले ल मसँग प्रुफ छ। जनप्रतिनिधिहरूले चाहिँ धरानमा चाहिँ एकदमै नागरिकता बनाउने कुरामा अत्याधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तीनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिराउँदा बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ।
दर्शकवृन्द नमस्कार। अहिले धरान एकदमै तातेको अवस्था रहेको छ। अर्थात् धरानको सायद उहाँ पत्रकारै हुनुहुन्छ होला अथवा स्थानीयवासी हुनुहुन्छ होला, सन्जिता धमलाले एउटा आरोप, एउटा कुरा भन्नुभएको थियो कि मैले चाहिँ धरानका जनप्रतिनिधिहरूले चाहिँ नागरिकता बनाउन चाहिँ घुस लिएको भन्ने प्रमाण छ, सुनिन आएको छ भनेर कुरा गर्नुभएको थियो र त्यसमा चाहिँ नगर प्रमुख हर्क साङपानले लगत्तै प्रमाणसहित आउनु भन्नुभएको थियो। तर सायद उहाँ के प्रमाणसहित पुग्नु भएन अथवा के भएन, त्यस पछाडि उहाँले दिनुभएको निर्धारित समयमा उहाँ नपुगिसकेपछि धरानको मेयरले पनि विभिन्न स्ट्याटसहरू राख्नुभएछ र त्यसपछि चाहिँ उहाँहरू बीच अहिले विवाद चर्किएको छ र उहाँले चाहिँ सन्जिता धमलाले चाहिँ मेरो चाहिँ चरित्र हत्या भयो भन्ने कुरा गर्नुभएको छ भने धरानका मेयर हर्क साङपाङले चाहिँ यसरी जनप्रतिनिधिबीच निराधार आरोप लाउनु हुँदैन, यदि प्रमाण छ भने कारबाहीको लागि म तयार छु, तर प्रमाणसहित आउनुहोस्, त्यतिकै बोल्न पाइँदैन भन्ने कुरा राख्नुभएको छ र यो विवाद तातिएको छ होइन। अब मेयर हर्क साङपाङको भनाइ पनि एक हिसाबले त ठिकै हो, किनभने प्रमाण छ भने प्रमाणसहित आउनुहोस् भन्ने, तर जनताले चाहिँ एउटा यस्तो खालको चाहिँ कुराहरू सुनिएको छ भन्दाखेरि कहिलेकाहीँ जनतासँग प्रमाण नहुन सक्छ, तर त्यो सत्य पनि हुन सक्छ। त्यसो हुँदाखेरि अलिकति गम्भीरताका साथ त्यसलाई नै इन्भेस्टिगेसन गरेर अगाडि बढाएको हुन्थ्यो, तर निकै तातिएको छ। मेयर हर्क साङपाङकै कार्यकक्षमा निकै नै विवाद भएको छ। विवादको चुरो चाहिँ यस्तो थियो, सर्वप्रथम यो भिडियो हेरौँ है त। उहाँले सङ्गीता धमलाले चाहिँ यसरी आरोप लाउनु भएको थियो, तर यो कुरा राख्नु भएको थियो, त्यसपछि विवाद सुरु भएको छ।
प्रतिनिधिहरूले चाहिँ धरानमा चाहिँ एकदमै नागरिकता बनाउने कुरामा अत्याधिक घुस लिएको भन्ने कुरा पनि मलाई दुई तीनचोटि सूचना आएको छ। तर उहाँहरूले अहिलेसम्म त जागिर खान पाएको थिइनँ, होटलमा त बस्न पाएको थिइनँ, 1,50,000 तिराउँदा बस्न पाएको छु, जब पाएको छु, नल्याइदिनु न दिदी प्लिज, तर मैले बनाएकै हो भन्नुहुन्छ। र यो नागरिकताबाट कमाउने काम चाहिँ जनप्रतिनिधिहरूले अन्त्य गर्नु होला, होइन भने एक दिन ठुलै बेइज्जती खेप्नु पर्ला। यो पनि मलाई सूचना आएको छ। सच्चिनको लागि सबैलाई अनुरोध गर्न चाहे।
र सङ्गीता धमलाले चाहिँ यसरी चाहिँ भन्नुभएपछि धरानका मेयर हर्क साङपाङले चाहिँ यसो भन्नुभएको रहेछ।
जनप्रतिनिधिहरूले नागरिकताबाट निकै कमाए भन्ने सङ्गीन आरोप आयो। कसले कमाएको हो? प्रश्नकर्तालाई म भोलि नै मलाई भेट्नका लागि, प्रमाणसहित भेट्नका लागि म अनुरोध गर्न चाहन्छु, आउनुहोस्, होइन? त्यो मान्छेलाई पनि तपाईँको दण्ड सजाय दिनुपर्छ कानुन मुताबिक। के हो, कता हो?
र त्यस पछाडि धरानको मेयर हर्क साङपाङले भोलि 5 बजेभित्रमा आउनुहोस् है अफिस टाइममा भन्नुभएको रहेछ। तर 5 बजेसम्म पनि उहाँ उपस्थित नहुनु भएपछि 5 बज्ने अर्थ उहाँले यो स्ट्याटस लेख्नु भएको छ। र यस पछाडि चाहिँ एकपछि अर्को स्ट्याटस उहाँले हाल्दै जानुभयो र बिना प्रमाण जनप्रतिनिधिलाई यसो गर्न पाइँदैन भन्ने कुरा राख्नुभयो। र त्यसपछि सन्जिता धमला चाहिँ कार्यकक्षमै पुग्नु भएछ धरानको मेयरको, त्यहाँनिर एकदमै चर्काचर्की परेको छ। I have many proof भन्दा मेनी प्रुफ हुँदैन, I have proof मात्रै हुन्छ भनेर पनि उहाँले अङ्ग्रेजी मिलेन मिलेन पनि भन्नुभएको रहेछ। एक हिसाबको रमाइलो पनि लाग्यो। हुन त धरानको मेयर हर्क साङपाङ प्रायः चर्चामै आइरहनुहुन्छ, एक हिसाबको श्रमको हिसाबले पनि चर्चामा आउनुहुन्छ, प्रायः पोजिटिभली नै चर्चामा आउनुहुन्छ। र आज चाहिँ यो चाहिँ सायद मेयर जस्तो व्यक्तिले यति कुरामा विवाद नगरेको भए हुन्थ्यो जस्तो पर्सनली मलाई चाहिँ लाग्यो। तर फेरि सन्जिता धमला सही हुनुहुन्छ भन्ने चाहिँ होइन मेरो। यदि प्रमाण छ भन्नुभएको छ, सार्वजनिक रूपमा बोल्दाखेरि प्रमाण छ भने लिएर नै उहाँ प्रमाण लिएर नै जानु पर्थ्यो र यो प्रमाण छ, यसरी प्रमाण छ भनेर कि मेयर हर्क साङपाङलाई दिने कि उहाँले दिनुभएको निर्धारित समयभित्र सामाजिक सञ्जालमा राखिदिने, अनि त्यसो गर्यो भने त त्यो हेरेर पनि कारवाही गर्नु भएन भने त्यसपछि अगाडि बढ्न सकिन्थ्यो होइन। यसमा चाहिँ कसको के लाग्छ, मलाई चाहिँ अब केही भन्नै सकिनँ मैले, कसको के लाग्छ तपाईँलाई? एकपटक यो पुरै भिडियो पनि हेरौँ, त्यसपछि तपाईँको राय चाहिँ कमेन्ट बक्समा राख्नु होला।
म आफै निस्किन्छु, मलाई नलाग्नु है। तपाईँ चाहिँ को त प्रमाण माग्ने भन्नु न त?
नागरिकतै बेच्ने
मेयरले कारवाही गर्ने हो?
नगर प्रमुख हो। नगर प्रमुखले जे पनि गर्छ, नगर प्रमुखले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ।
नगर प्रमुखले नागरिकताको विषयमा कारवाही गर्ने हो? कस्तो जे पनि गर्न सक्छ? के कस्तो जे पनि गर्न सक्छ?
म कारबाहीमा ल्याउँछु, दायरामा ल्याउँछु, होइन, कारबाहीमा ल्याउँछु, दायरामा ल्याउँछु।
पुलिस बोलाएर यो कारवाही हो? बोल्नै नपाउने तपाईँ पुलिस बोलाइहाल्ने, त्यही हो कारवाही।
धेरै बोल्नुभयो होइन, तपाईँ धेरै बोल्नुभयो नि त होइन, धेरै बोल्नुभयो
कसरी धेरै? न कसरी धेरै? मेरो तपाईँले चरित्र हत्या गर्नुभयो त म किन नबोल्नु?
कहाँ?
पटक पटक मेरो बारेमा लेख्नुहुन्छ।
हो हो, पटक पटक लेख्यो होइन त।
त्यत्रा विषयमा बोलेको मैले हिजो अहिले फोकस चाहिँ नागरिकताको विषयमा बोलेको, घोक्रे ख्याक लाउन खोजेको। म डराउँछु जस्तो लाग्छ?
नागरिकता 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 बेच्यो भन्नुभयो नि त।
प्रमाण छ र त बोलेको थिएँ। तपाईँले अनि त्यहाँ किन प्रमाणसहित बोल्नु भन्नुभयो त?
अब हामीले
मैले गुनासो आयो भने तपाईँ उत्तिकै असल मेयर हुनुहुन्थ्यो भने बहिनी कहाँ हो के थियो आउनु है आज कुरा गरौँ भन्नुहुन्थ्यो होला।
त्यो त तपाईँले भन्नु पर्यो नि त।
तपाईँको त्यो हैसियत देखिएन। स्टन्टबाजी गरेर तिन चारवटा स्ट्याटस केटाकेटी खेले जस्तो।
तपाईँले धेरै नै के अरे गर्नुभयो कि, अब धेरै नै गर्नुभयो, धेरै नै गर्नुभयो, अब धेरै नै गर्नुभयो।
तपाईँले त्यसमा दुनियाँ सन्जिता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्थ्यो अहिले त।
अब अनेक परिकरमा भन्नु होइन।
तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो भनेर नि।
ए बहिनी, ए बहिनी, त्यो उसलाई बाहिर निकाल है, बाहिर निकाल, लैजाऊ, बाहिर निकाल।
तपाईँको दादागिरी शैलीमा होइन, मलाई बाहिर जाऊ तपाईँले छुनु पर्दैन, म आफै जान्छु।
उसलाई
म आफै जान्छु, म आफै। पुलिसले पक्रेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु। मलाई किन तानेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु। किन तान्नु पर्यो मलाई? कुरा छैन, म हिँडिहाल्छु, म आफै हिँड्छु। सबै छोड्नु, मलाई छोड्नु, नो टच। किन म अपाङ्ग हो र? म निस्किन आउँदैन? जानु, तपाईँ जानु, म आफै निस्किन्छु।
तपाईँहरू जानुहोस्,
गो। के हो यो तपाईँहरूको शैली? पुलिस भन्ने बित्तिकै के हो यो? के हो हिँड्नु? तपाईँले के जसले भन्नु त्यसलाई पक्रिनुहुन्छ? तपाईँ जानु भएन, जे भन्दा त्यही टिप्ने। ल पक्र्नु, मेरो चरित्र हत्या, मेयरलाई पक्र्नु, ल मेयरलाई पक्र्नु, नेपाल पुलिस हो भने चरित्र हत्या भइरहेछ। तपाईँ जानु, म आफै निस्किन्छु।
जानुहोस् तपाईँहरू।
जानु, म निस्किन्छु। बोल्न नपाउने हुन्छ? यहाँ मेरो बेइज्जत भएको छ, मेरो बेइज्जत भएको छैन।
नागरिकले बोल्न नपाउने कस्तो शासन हो यो?
जे पाइ त्यही लेख्नेहरूलाई
निकाल्नु के अरे, ऊ निकालेर लानु उता बाहिर।
म आफै निस्किन्छु। सबै म आफै निस्किन्छु।
आफै निस्किन्छ।
जानु, नछुनु मलाई। जानु, बाहिर जानु, पहिले म आफै निस्किन्छु। बाहिर जानु, म निस्किन्छु।
तपाईँहरू को निकाल्ने? को मेयरले त्यत्रो दादागिरी देखाउने?
जानु बाहिर। म सुरुमा पत्रकार हो, मेरो कुरा गर्ने हैसियत छ, म गर्छु।
तिमीहरूको घर होइन है नानी, हो घर होइन है तिमीहरूको, ल तिमीहरूको घर होइन, तिमीहरूको घर मेला बजार रक्सी भट्टी होइन है, याद गर।
जानु, जानु, जानु बाहिर। तपाईँ जानु न बाहिर। किन बाहिर हिँड्नु? बोल्न नपाउने भन्ने हुन्छ दादागिरी?
लैजाऊ,
बोल्नै नपाउँदा पुलिस ल्याउने? तपाईँहरू बाहिर जानु, म आफै निस्किन्छु। म निस्किन्छु, बाहिर जानु, मलाई नघेर्नु, मलाई नघेर्नु, बाहिर जानु, म आफै निस्किन्छु।
तपाईँहरू जानुहोस् न, सुन्नु भएन कि?
म निस्किन्छु, मलाई नघेर्नु,
लगेर जानु,
मलाई नघेर्नु। म सबैजना बाहिर जानु, म आफै निस्किन्छु। पुलिस यहाँ हुनु भएन, पुलिसको यहाँ हुनु भएन।
महिला प्रहरी लगेर जानु उसलाई बाहिर, धेरै बोल्छ।
बाहिर जानु, म निस्किन्छु है। मलाई नछुनु, मलाई फेरि म उल्टै पुलिसलाई मुद्दा हाल्छु। मेरो केही गरेको छैन, मैले असाइनमेन्ट गरेको छैन, म नो, मेरो यहाँ मसँग केही छैन, मसँग केही छैन, मैले के हो भने बाहिर जानु, म निस्किन्छु, निस्किन्छु, जानु न बाहिर।
केही हुँदैन, लाग्दैन पुलिसलाई मुद्दा।
मैले के गरेन? पुलिसलाई मैले के गरेको छु? बोल्न नपाउने छाडा बोलेको छु भने आएर बाहिर जानु, म निस्किन्छु। पुलिस वरिपरि नआउनु, पुलिसको दादागिरीले चाहिँ निस्किँदिनँ, यहीँ बस्छु, मेरो नगरपालिका हो, बाहिर जानु, म निस्किन्छु भने पुलिस वरिपरि भएर निस्किँदिनँ। यो दादागिरी नगर्नु, जानु बाहिर।
धेरै धेरै हल्ला भयो, लैजाऊ, लगेर जाऊ।
होइन र, दुईजना अघिदेखि
तपाईँले मलाई सिकाउने होइन है, ल
तपाईँलाई मैले सिकाएको होइन र, दुईजना अघिदेखि लाइनमा बसिरहनु भएको थियो, वृद्धहरू हुनुहुन्छ, उहाँहरूको पालो मेरो कुरा लामो हुन्छ, हुन सक्छ, गर्नुहोस् न त।
के गरेको हो त? मलाई थाहा छ, मलाई थाहा छ, सबै कुरा मलाई थाहा छ। त्यो मैले गर्ने काम मलाई नसिकाउनु। अब तपाईँले
मैले मेरो इमान्दारिता देखाउन पाउँदिनँ, सेवाग्राही पहिलो प्राथमिकता भन्न पाउँदिनँ कि पाउँदिनँ? भन्नुहोस् न।
को तपाईँ मलाई मेरो काम सिकाउनु?
कहिले कसले काम सिकायो? उहाँहरूलाई पालो दिनु, उहाँहरू बिचरा भुइँमा बसिरहनु भएको थियो, उहाँहरू भुइँमा बसिरहनु भएको थियो, बस्ने ठाउँ थिएन, उहाँहरूलाई थिएन।
मलाई काम सिकाउने को? बिस्तारै बोल न भइहाल्छ। को मलाई सिकाउने काम? कुर्सी थिएन,
2 घन्टादेखि बाहिर भुइँमा बस्नु भएको छ सर, भुइँमा बस्नु भएको छ।
कुर्सी थिएन। तपाईँ चाहिँ को? तपाईँ चाहिँ को? परिचय दिउँ।
म पत्रकार हो,
पत्रकार? कुन कहाँ के को पत्रकार?
लगानी सूत्रको पत्रकार हो।
अनि तपाईँहरूले मलाई आएर मेरो काम सिकाउने?
बाहिर भुइँमा बस्नु भएको छ नि त हौ।
मलाई मेरो काम सिकाउने? म बिहान उठेदेखि बेलुकैसम्म जनताको सेवामा छु।
सेवाग्राहीहरू चाहिँ भुइँमा बसिरहनु भएको उहाँहरू भुइँमा हुन्थ्यो, उहाँलाई नराम्रो लाग्यो, बस्ने ठाउँ छैन थियो।
मलाई नसिकाउनु, मलाई नसिकाउनु, मलाई नसिकाउनु। तपाईँले अब मलाई यति भन्नु होइन, ल यता यहाँ आउनु, यहाँ आउनु
बस्नुहोस्, म भन्छु, सेवाग्राहीको काम सक्नु, बस्नुहोस्, सेवाग्राहीको सक्नु, त्यसपछि मेरो पालो लाइनमा बसेर म आउँछु। म ढिलो आएको उहाँहरूभन्दा म लाइनमा बसेरै आउँछु।
हुँदैन त्यस्तो। तपाईँ आउनुहोस्।
न
तपाईँले मलाई सिकाउने रुल?
उहाँहरूले काम सक्नु, म पछाडि
जे पाए त्यही बोल्ने अनि मलाई सिकाउने रुल?
उहाँहरू तिनजना पछाडि म आएको, म लाइनमै बसेर आउँछु, उहाँहरूको तिनजनाको काम सक्नु नि। यहीँ बस्छु, म यहीँ बस्छु, तिनजनाको काम सक्नु, म ढिलो आएको ढिलै दिन्छु।
नहुने कुरा कस्तो खालको कुरा छ हौ यार।
के छ तपाईँको ल्याउँदै यहाँ नहुने
मेयर साहब तपाईँ यो हाम्रो दुईटा बाटो छ नि
के हो यो?
सर्वप्रथम त मैले त्यो तपाईँ पनि त्यही हुनुहुन्थ्यो, मैले मसँग प्रमाण छ भनेर भनेको थिइनँ।
म थिएँ
गुनासो आएको छ, वार्निङ हो, तपाईँहरू सुध्रिनुहोस् नभए ठुलो रूपमा बेइज्जती होला भनेर भनेको थिएँ।
होइन, भन्नुभयो नि त, मसँग
भिडियो राम्ररी हेर्नुहोस्।
छ भन्नुभयो तपाईँले, होइन?
नो, तपाईँले अलिकति मोबाइल चलाउँदा भिडियो हेर्नुहोस् न, भिडियो छ त्यहाँ पीडितहरूको चाहिँ गुनासोहरू के भन्नुभयो?
प्रमाण छ भन्नुभयो, प्रमाण छ भन्नुभयो। अनि उहाँहरूलाई लिएर आउनुको कारण के? उहाँहरूलाई लिएर आउनुको कारण के?
मैले गुनासो आएको छ भनेर लेखेको र मसँग प्रमाण भए पनि तपाईँलाई दिनुपर्ने कारण के? तपाईँले के गर्नुहुन्छ? तपाईँ कारवाही गर्ने निकाय हो कि अख्तियार हो कि सिडिओलाई दिनुपर्ने हो कि अख्तियारलाई दिनुपर्ने कि तपाईँलाई दिनुपर्ने हो?
म सबै निकायलाई एक्टिभेट गराउँछु, होइन?
टिपेट गराउँछु भनेर हुन्छ। तपाईँले सार्वजनिक रूपमा नागरिकको बेइज्जत गरेर चरित्र हत्या गर्न पाउनुहुन्छ?
तपाईँले
ती तिनचोटि स्ट्याटस लेख्ने हो तपाईँले?
ए बहिनी, तपाईँले मलाई सिकाउने, तपाईँले मलाई अब सिकाउने, तपाईँले मलाई सिकाउने,
तपाईँले मेरो चरित्र हत्या किन गर्नुभयो? तपाईँले चरित्र हत्या किन गर्नु खोज्नुभयो? अनि मलाई चरित्र हत्या भयो नि त, किन चरित्र हत्या गर्नुभयो?
तपाईँले मलाई सिकाउने?
मैले बोलेको भन्दा विरुद्धमा किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ? तपाईँको व्यवहार कस्तो छ?
किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ?
मैले प्रमाण छ भने किन? नम्बर 1, नम्बर 2, तपाईँले चरित्र हत्या ती तिनचोटि किन गर्नुभयो?
पालै पालो बोल्नु, पालै पालो बोल्नु। प्रमाण छ भनेर, प्रमाण छ भनेर होइन?
मैले प्रमाण छ भने किन? नम्बर 1, भिडियो हेर्नुहोस्, बाज्नु होइन, मेरो चरित्र हत्या भएको छ नगर प्रमुखको पेजमा ती तिनचोटि।
ए बहिनी, बाँच्न आएको हो? चरित्र हत्या, चरित्र हत्या
योभन्दा अगाडिको पनि प्रुफ ल्याउनु, संयोजक भनेको पत्रकारले भनेको कसले भनेको त्यो पनि प्रुफ ल्याउनु। त्यस पछाडि म सेकेन्डमा प्रुफ दिने कोसिस गर्छु।
के अरे?
तपाईँलाई मैले प्रमाण भयो छ भने किन? भिडियो हेर्नुहोस् राम्ररी। नम्बर 1,
नागरिकताको लागि, नागरिकताको लागि होइन?
ल मसँग भन्नुहोस् तपाईँ औँला खराब नगर्नुहोस्, म नागरिक हो, भोटर।
एकछिन चुप लाग्ने, धेरै नबाज्ने मसँग ल। ठाडो ठाडो नबाज्नु, ठाडो ठाडो नबाज्नु है, ठाडो ठाडो नबाज्नु।
नो, मेरो चरित्र हत्या भएको छ ती तिनचोटि नगर प्रमुखको पेजमा जातीयता भएको छ।
तपाईँको
यहाँ अरूको मुद्दा पर्सनल रूपमा ल्याएर मिलाउने अनि मलाई चाहिँ ती तिनचोटि चरित्र हत्या गर्ने।
के रे, के रे, के रे?
मैले प्रमाण छ भनेको छु त्यहाँ, मैले प्रमाण छ भनेको छुइनँ, भनेको छैन, गुनासो आएको छ भनेको छु मैले।
तपाईँले के भन्नुभयो भन्ने छ होइन? त्यो प्रमाण देखाउनु यहाँ, त्यो प्रमाण देखाउनु यहाँ, अब त्यो प्रमाण देखाउनु, त्यो प्रमाण देखाउनु।
पीडितहरूको गुनासो आएको छ भनेको छु।
तपाईँले सार्वजनिक सुनवाईमा होइन, सार्वजनिक सुनवाईमा के भन्नुभयो? नागरिकताको लागि सिफारिस गर्दाखेरि पैसा खाने भन्ने कुरा जनप्रतिनिधिलाई तपाईँले आरोप लाउनुभयो होइन?
गुनासो आएको छ, सूचना आएको छ,
अब त्यसको प्रमाण गुनासो आएको छ। ल गुनासो भन्नु कसले आयो, कहाँबाट आयो, कसले आयो, कसले दियो गुनासो?
गुनासो मसँग हजारौँ छन्, मसँग प्रमाण पनि छ। तपाईँले के गर्नुहुन्छ?
उहाँहरूले हो, उहाँहरूले हो गुनासो दिएको?
मसँग प्रमाण छ, तर तपाईँले दिनुपर्ने कारण के हो?
हो, प्रमाण छ भन्नुभयो अहिले होइन? अहिले नै प्रमाण छ भन्नुभयो।
होइन, तपाईँले चाहिँ किन दिनु त?
अब प्रमाण दिनु, अब प्रमाण दिने हो तपाईँले।
हिजो तपाईँले भनेको थिएन नि त, चरित्र हत्या किन गर्नुभयो? लेटर प्याड युज गर्नुहोस्, सम्मानपूर्वक नागरिकलाई बोलाउनुहोस्, नागरिकलाई सम्मानपूर्वक बोलाउनुहोस्।
अब प्रमाणले तपाईँको प्रमाण दिने हो होइन? तपाईँलाई मानहानिको मुद्दा लाग्छ होइन?
मुद्दालाई म खप्न सक्दिनँ, तपाईँलाई चाहिँ लाग्दैन? ती तीन चार चारचोटि तपाईँले चरित्र हत्या गर्ने महिलाको, मैले बोलेको थिएँ भिडियोमा प्रमाण छ भनेर किन लेख्नुभयो त्यस्तो?
कसलाई? तपाईँले सुरु गर्नुभयो। अर्को कुरा, अर्को सङ्गीन आरोप तपाईँले के लाउनुभयो होइन?
नो,
जे पाए त्यो बोल्ने तपाईँ पत्रकार हो, पत्रकार हो, कहाँको हो?
के हिसाब पाइदियो किन होइन? किन म मिडियाको हो, किन लाइसेन्स तपाईँले देखाउनु पर्ने?
खोइ लाइसेन्स हेरौँ न।
तपाईँ को हो र?
स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो।
माग्नुहोस् लेटर प्याडमा, तपाईँले मुख नेपाल्दा तपाईँलाई दिनुपर्ने भन्ने छ?
मैले माग्न दिनुपर्छ।
कसले जिताएको? हामीले जिताएको होइन, हामीले भोट दिएको होइन, हाम्रो भत्तामा करमा खाएर हामीलाई खटाउने, हामीले कर तिरेकोले खाएर अनि यस्तो गर्ने, चरित्र हत्या गर्ने।
कसले जिताएको? कसले? कसले? तिम्रो भत्ताले, तिम्रो भत्ताले तिमीले खुवायो? तिमीले कुरा गर्ने त्यस्तो नहुने कुरा।
तपाईँ प्रमाण दिनुहोस् पहिले। मैले कहिले संयोजक भने प्रमाण दिनुहोस्।
यौन धन्दा गर्दैछ धरानमा पनि भन्नुभएको छ।
तपाईँकै छोरीकै विषयमा पनि नागरिकताको अनेक कुरा आएको छ।
अब त्यो पनि पत्ता लगाउनु, त्यो पनि पत्ता लगाउनु।
तपाईँको जे पाए त्यही कुरा बोल्दै हामी उहिले लेखिहाल्थ्यौँ।
यौन धन्दाको कुरा गर्नुभएको छ, त्यो पनि पत्ता लगाउनु तपाईँले होइन?
तपाईँलाई प्रुफ सहित ल्याएर दिएको होइन मैले यो धन्दाको, यही भिडियोमा दिएको होइन।
यौन धन्दाको कुरा के?
तपाईँलाई प्रुफ सहित मेयर साहब यो होटलमा यस्तो भन्दैछ पीडित भनेर भिडियो ल्याएर यहीँ देखाएको होइन, बिर्सिनुहुन्छ, यहीँ देखाएको होइन, यहीँ बसेर।
कहाँ कहाँ? तपाईँले सुन्नु, तपाईँले मलाई त्यो भिडियो सिडियो देखाएको भन्ने तपाईँको भिडियो मैले हेरेको छैन होइन?
जस तपाईँलाई मैले मेयर साहब यस्तो आयो ड्रग्स खाएर यसो यसो गर्छ भनेर तपाईँलाई भनेको किन?
तपाईँको भिडियो कसैको मोबाइल मैले हेर्ने गरेको छैन। तपाईँले जे पाए त्यही बोल्नु भएको छ होइन?
नो, के चिज, कुन चिज पाइदिएँ, कुन चिज चाहिँ पाइदिएँ भन्नु त?
जे पाए त्यही बोल्नु भएको छ न जनप्रतिनिधिलाई होइन?
त्यही त, कुन चिज चाहिँ पाइदिएँ,
यहाँ एकछिन आउनु त तपाईँ।
कुन विषयमा चाहिँ पाइदिएँ त्यो चाहिँ भनिदिनु न।
ल है, तपाईँले जनप्रतिनिधिलाई सबैभन्दा पहिला राम्रोसँग बोल्नुहोस्। तपाईँ बुझ्नुभयो नि?
तपाईँले नागरिकलाई राम्रोसँग बोल्नुहोस्, अर्कालाई औँला देखाउँदा आफूलाई पनि देखिन्छ।
मैले सोधेको प्रश्नको उत्तर दिनु है तपाईँले, अरू धेरै कुरा नगर्नु।
मैले दिएँ त उत्तर, मैले प्रमाण छ भनेकै छुइनँ।
अब तपाईँले प्रमाण छ अहिले पनि भन्नुभएको छ नागरिकताको लागि होइन पैसा लिएको जनप्रतिनिधिहरूले।
हिजोको भिडियोमा प्रमाण छ भनेको छुइनँ। पहिले तपाईँ माफी माग्नुहोस्, मेरो बारेमा चरित्र हत्या किन गर्नुभयो? मैले प्रमाण छ अस्तिको भिडियोमा भनेको थिइनँ।
तपाईँलाई माफी त म एकछिन मागिहाल्छु नि, एकछिन पर्खनु न, एकछिन पर्खनु न, तपाईँलाई एकछिन पर्खनु, तपाईँलाई माफी त म मागिहाल्छु, माफी मागिहाल्छु म तपाईँसँग माफी त म एकछिन कुरा गरिहाल्छु होइन?
मैले तपाईँलाई हिजोको भिडियोमा चरित्र हत्या छ भनेर भनेको छुइनँ। मैले गुनासो आएको छ सचिनु होला, बेलैमा सचिनु भनेको छु। ओके ठिकै छ, नो प्रब्लम, म बस्छु यहीँ।
कसले माफी माग्नु पर्दछ त्यो त थाहा हुन्छ होइन?
ओके ओके, लेटर प्याड युज गर्नुहोस्, चरित्र हत्या पेजमा गर्ने काम नगर्नुहोस्।
जथाभावी बोलेको छ, जे पाए त्यही गरेको छ होइन?
प्रुफ छ मसँग, I have a proof, I have a many proof, proof छ मसँग। तर तपाईँले दिनु जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन होइन है?
के छ तपाईँले दिनुपर्ने के कारण छ?
I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन।
नो होस् न, मिले नमिले ल, मसँग प्रुफ छ।
नहुने कुरा छ भने ल्याउनु त ल।
के को नहुने? किन तपाईँलाई दिनुपर्ने? तपाईँको तपाईँले चरित्र हत्या गर्ने मेरो नागरिकलाई त्यसरी बोलाउने हो?
अब चरित्र हत्या अब कसको भएको छ अब थाहा हुन्छ तिमीलाई, अब थाहा हुन्छ ल, अब थाहा हुन्छ, अब थाहा हुन्छ, अब थाहा हुन्छ, अब थाहा हुन्छ।
पटक पटक नागरिकलाई त्यसरी बोलाउने, मान्छेलाई नभएको कुरा सन्जिताले बोल्छ भन्ने बनाइदिने।
मैले तपाईँलाई हिजो बोलाएको थिएँ, आउनु भएन होइन?
तपाईँले बोलाउने बित्तिकै आउनुपर्ने मेरो पनि त काम हुन्छ, मेरो ड्युटी हुन्छ।
आउनुपर्छ, आउनुपर्छ। तपाईँले कार्यपालिका यो मान्छेहरूलाई तपाईँले के प्रमाण हो, प्रमाण हो
तपाईँले स्ट्याटस लेखेकै भरमा आउने भन्ने हुँदैन। र अर्को कुरा म तपाईँलाई प्रुफ दिन आएको होइन है, मेरो चरित्र हत्या भएर म स्पष्टीकरण माग्न आएको। नगर प्रमुखद्वारा मेरो चरित्र हत्या किन गरियो?
कसलाई?
मैले हो तपाईँले सुन्नु, तिनचोटि म भन्छु, एक्सप्लेन गर्न दिनु न त,
कसरी चरित्र हत्या भयो? कसरी चरित्र हत्या भयो? कसरी चरित्र हत्या भयो? कार्यपालिकाको सदस्यलाई, जनप्रतिनिधिलाई, तपाईँले भन्नु खोजेको वडा अध्यक्षलाई होइन, कुनै वडा अध्यक्ष होला नगरमा तपाईँले चाहिँ भन्न खोजेको इङ्गित गरेको, त्यो वडा अध्यक्षले तपाईँलाई पैसा माग्यो भन्ने तपाईँले चाहिँ सार्वजनिक सुनवाईमा भन्नु मिल्छ?
व्याख्या गर्छु। साहब तपाईँलाई प्रमाण छ भने चाहिँ मैले त्यतिखेर त्यहाँ प्रमाण छ भने किन गुनासो आएको छ भनेको छु, गुनासो आएको छ भनेको छु।
प्रमाण के छ? प्रमाण छ भन्नु भएन?
भनेको छैन, प्रमाण गुनासो आएको छ मात्र भनेछ पीडित।
भिडियो हेर्नुहोस् न पहिले राम्ररी,
अब त्यो गुनासो आयो, अब त्यो सबै कुरा तपाईँले पत्ता लगाउनुहुन्छ, अब सबै कुरा पत्ता लगाउनुहुन्छ।
भिडियो त हेर्नु राम्ररी। हो, गुनासो आएको तपाईँले लिएर आएको छु हो, लाउनु छ।
प्रमाण छ भनेर तपाईँ कराउनु भयो होइन?
मलाई किन त्यस्तो गर्नुभयो त तपाईँले पटक पटक?
अब कहाँनिर यौन धन्दा कसले के गरेको छ त्यो पनि पत्ता लगाउनु, दुईटा कुरा पत्ता लगाएर मलाई दिनु है।
तपाईँको लाउनु लाउनु, तर तपाईँलाई दिनुपर्छ भन्ने चाहिँ के त?
यहाँ तुरन्त आउनुहुन्छ तपाईँ।
तपाईँलाई दिनुपर्ने भन्ने चाहिँ के त? मलाई थर्काएर धम्काएर बेइज्जती गरेर तपाईँलाई दिनुपर्ने त्यो तरिका नागरिकसँग सूचना माग्ने? मैले जब प्रमाण छ भनेको भिडियो हेर्नु न सर पहिले।
तपाईँले हाम्रो नगरपालिकालाई जे पाए त्यही आक्षेप लाउँदै आउनु भएको छ होइन?
कस्तो चाहिँ पाइने? मैले गुनासो आयो भन्दा नपाउने?
त्यो दुईटा त त्यही छ, दुईटा त त्यही छ होइन?
मलाई गुनासो आउँदैन होला, गुनासो आउँदैन होला मलाई।
भ्रष्टाचार गर्यो, यो त्यो गर्यो भनेर तपाईँले लेखिराख्नु भएको छ होइन?
तपाईँलाई मैले लेखेको दिएको छु त, खोइ त तपाईँको कर्मचारीले कामै गर्दैनन्, दिएको छु त।
कहाँ दिनुभयो, कहाँ दिनुभयो, कहाँ दिनुभयो?
बेनामी उजुरी खोइ त हरायो त, यहाँ यहीँ दिएको त सुदर्शन दाइलाई दिएको, बोलाउनु त, बोलाउनु त।
बेनामी उजुरी चाहिँ किन दिएको? त्यति नाथे तपाईँले चाहिँ गर्न सक्नुहुन्न,
मैले दिएको होइन, नगरवासीले दिएको हो।
त्यति गर्न सक्नुहुन्न। एउटा उजुरी लाउने मान्छेको आफ्नो नाम दिन सक्नुहुन्न, त्यति हिम्मत छैन।
त्यो मैले खोइ बोलाउनु सुदर्शन दाइलाई, प्रशासनलाई बोलाउनु, मैले दिएको छु। भ्रष्टाचारको प्रुफ सहित दिएको छु, बोलाउनु सुदर्शन दाइलाई बोलाउनुहोस्, प्रशासनकोलाई बोलाउनुहोस्। खोइ कहाँ भयो कारवाही? तपाईँ कर्मचारीले तपाईँलाई टेर्दैन।
तपाईँले सुन्नु न, तपाईँले जे पाए भन्ने, जे पाए भन्ने अनुमति छैन तपाईँसँग, बुझ्नुभयो?
तपाईँलाई मैले योभन्दा अगाडि स्वास्थ्य महाशाखाकोले दुईजनाले मेडिकल खोलेर बसेका छन् जुन इलिगल हो, खोइ कारवाही गर्नुभयो? त्यो पनि देखेँ हो।
के छ
स्वास्थ्य महाशाखाको दुईजनाले मेडिकल खोलेर बसेका छन्, स्वास्थ्य महाशाखाको विपरीत हो, खोइ त कारवाही कहिले?
छानबाई के अरे छानबिन हुन्छ? खोइ त तपाईँले निवेदन दिनुभयो, निवेदन दिनुभयो, निवेदन दिनुभयो, निवेदन दिनुभयो, तपाईँले निवेदन दिनुभयो, निवेदन दिनुभयो।
तपाईँले योभन्दा पहिले नै भनेको, तपाईँलाई चाहिँ निवेदन चाहिने, तपाईँले चाहिँ स्ट्याटसबाट लेखेर हामीलाई बोलाउने? तपाईँलाई चाहिँ निवेदनै चाहिने, मलाई निवेदन लेखेर बोलाउनु भयो, मलाई निवेदन लेखेर बोलाउनु भयो होइन, मलाई निवेदन लेखेर बोलाउनु भयो, तपाईँलाई मात्रै रुल्स लागु हुन्छ?
जे पाए त्यही नबोल है बहिनी, जे पाए त्यही नबोल, जे पाए त्यही नबोल, जे पाए त्यही नबोल है, जे पाए त्यही नबोल, जे पायो त्यही नबोल, जे पायो त्यही नबोल, जे भन्दैछ अब त्यसको प्रमाण ल्याउनु तिमीले होइन?
टु मच भयो क्या? नो, जे छ त्यही बोलेको छु। तपाईँले चाहिँ स्ट्याटसबाट बोलाउने, तपाईँलाई चाहिँ निवेदन दिनुपर्ने?
तिमीले अब जे पाए त्यही, जे पाए त्यही भन्दैछौ नि होइन?
मसँग छ, मसँग
हुँदैन, अब हुँदैन, अब यो हुँदैन, अब एकदमै धेरै छाडा भयो कि अब चाहिँ हुँदैन।
प्रुफ छ मसँग। म मेरो प्रमाणको दिन आएको होइन, मेरो चरित्र हत्याबाट स्पष्टीकरण माग्न आएको। योभन्दा अगाडि तपाईँलाई कसले भन्यो सन्जिता प्रेस संयोजक हुँ भनेर कसले भन्यो?
चरित्र हत्या
त्यो प्रमाण ल्याउनुहोस्, यहाँ मसँग छ।
के हो के अरे?
सन्जिता मेयरको प्रेस संयोजक
योभन्दा अगाडि सन्जिता धमला मेयरको प्रेस संयोजक भन्दै हिँड्यो भनेर लेख्नु भएको छ। मेरो चरित्र हत्याको बोलाउनुहोस् त को हो?
तपाईँ आफैले मागेको मलाई, तपाईँ आफैले मागेको क्या?
जसले कसलाई भन्दै हिँडे, कसलाई भने? म पढेको मान्छे हो, पत्रकारिता पढेको मान्छे।
तपाईँ आफैले मलाई नै भनेको नि, मलाई भनेको तिमीले, मलाई भनेको, मलाई के अरे प्रेस संयोजक बनाउनु भनेर भने होइन,
तपाईँले चाहिँ के के भन्नुभयो? सबै कुरा खोल्नुपर्ने हो मैले यहाँ। मैले कसलाई भने तपाईँको पदको दुरुपयोग गर्दै हिँडेँ?
मलाई भने हो, मलाई नै भने हो भन्छु संसारमा होइन?
कसलाई भने त मैले हुँ भन्दै हिँड्नु अरे, तपाईँले के भन्छ? हुँ भन्दै हिँड्नु। म पत्रकारिता पढेको, मैले जागिर अवसर खोज्न पाउँदिनँ नगरपालिकामा?
ठिक छ, मलाई नै भने हो नि त, भने त भने हो नि त होइन?
अनि कसलाई भन्दै हिँडेन? भन्दै हिँड्नु भनेर किन लेखेको?
भने हो कि होइन त?
भन्दै हिँड्नु भनेपछि तपाईँको पदको दुरुपयोग गर्ने सन्जिता चाहिँ ठगी रहेछ। तपाईँले योभन्दा अगाडि रमेश राईको मुद्दा यहाँ जातिगत गर्नुहुन्छ?
अब नबोलौँ, अब नबोलौँ, अब नबोलौँ, अब नबोलौँ। तिमीले त्यो जे दिनुपर्ने प्रमाण देऊ जाऊ है, जे दिनुपर्ने के अरे दिने प्रमाण देऊ जाऊ।
बाहुन छेत्रीलाई मात्रै तलाउन खोजेको? तपाईँले माग्ने तरिका चिठी लेखेर माग्नुहोस् मलाई, चिठी लेखेर। नगरवासी हो, स्ट्याटसको भरमा हुँदैन। मैले पनि भ्रष्टाचार भयो भने लिखित दिएको छु, माग्नुहोस्।
प्रमाण के अरे तिम्रो प्रमाण के छ त्यो प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ।
तपाईँले के गर्नुहुन्छ र? ल म प्रमाण दिएँ भने तपाईँले के गर्नुहुन्छ? एन्सर सुनौँ, एन्सर सुनौँ न, के गर्नुहुन्छ मैले प्रमाण दिएँ भने?
कारवाही गर्छु, कारवाही गर्छु, कारवाही गर्छु।
तपाईँ न्यायाधीश हो, न्यायाधीश हो कि सिडिओ?
स्थानीय सरकार प्रमुख हो, स्थानीय सरकार प्रमुख हो, स्थानीय सरकार प्रमुख है, स्थानीय सरकार प्रमुख हो।
सिडिओले अनि हो गर्न मिल्छ, के गर्नुहुन्छ? हो भन्नुहोस् ल, तपाईँलाई कति थाहा रहेछ भन्नुहोस्, के के हुन्छ होला, के गर्नुहुन्छ त?
कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ।
मैले के के चाहिँ गर्नुहुन्छ? दुई तिनचोटि दिएँ त खोइ भएन त। मैले तपाईँलाई चुरोट बेचेको दिएको थिएँ, खोइ त नबढ्दा।
बढ्ता कुरा नगर, बढ्ता कुरा नगर, बढ्ता कुरा नगर है, बढ्ता कुरा नगर, बढ्ता कुरा नगर, बढ्ता कुरा नगर।
तपाईँले यसलाई फोकस गर्नुको कारण के हो? मैले भन्नु त धेरै कुरा भनेको थिएँ, म मिडियामा भन्दैछु, मैले धेरै कुरा भनेको थिएँ।
तिमीले जे पाए त्यही होइन, एउटा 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 नगर, नगर बहिनी, ज्यादा नगर।
महेन्द्र क्याम्पसमा चुरोट बेचेको भनेको थिएँ, मैले भनेको सबै भिडियो म भन्छु। चुरोट बेचेको प्रमाणसहित भनेको थिएँ, डेन्टाइ बेचेको हिमगङ्गाले प्रमाणसहित भनेको थिएँ, र मैले यो भनेको चाहिँ गुनासो आएको छ भनेको थिएँ है। तर उहाँले यो कुरामा मात्र फोकस गर्नुको कारण के?
चुरोट बेचेको थियो कुन चाहिँ?
मैले तपाईँलाई त्यहाँ मैले सार्वजनिक
पीडितको गुनासो मात्र आएको छ भनेको छ त्यहाँ भिडियो राम्रोसँग
तपाईँले नि, तपाईँले सुन्नु, अब राम्रो बोल्नु ल, अब राम्रो बोल्नु, धेरै नबोल्नु, धेरै नबोल्नु।
सुनवाईमा चारवटा प्रमाणसहित भनेको थिएँ। नो, मेरो चित्त दुखेको छ, चरित्र हत्या भएको छ, बोल्छु। नगर प्रमुखसँग बोल्न नपाइने भन्ने हुँदैन, हाम्रै करबाट चलेको सरकार।
बोल्छु।
कति तिर्यो कर?
कति तिरेको? टन्नै तिरेको छु, व्यवसाय गरेर करोडौँ तिरेको छु।
कति तिर्यो? हेरौँ रेकर्ड, हेरौँ त कति तिर्यो?
तपाईँलाई देखाउनुपर्छ भन्ने केही छ?
साह्रै तिर्यो?
तिरेको छु त, मेरो व्यापार छ, व्यवसाय छ।
नहुने कुरा। नागरिकले तिर्नुपर्छ त नि, होइन?
हो त। अनि नागरिकसँग बोल्ने यो हो तरिका?
राज्यमा बसेपछि नागरिकले तिर्नु पर्दैन?
नागरिकसँग बोल्ने तरिका यो हो? सार्वजनिक रूपमा बेइज्जती गर्ने, तीन तीनचोटि स्ट्याटस लेख्ने?
नागरिकले बोल्ने तरिका त्यो हो?
भिडियो राम्ररी सुन्नु न, मैले गुनासो आयो भनेको छु, प्रमाण छ भनेर लेखो, त्यसरी लेख्ने मिल्छ?
नागरिकले बोल्ने तरिका त्यो हो? नागरिकले बोल्ने तरिका त्यो हो?
तपाईँकै छोरीको विषयमा नागरिकताको धेरै कुरा आएको, मैले प्रमाण भएको लेखिहाल्थेँ नि।
नागरिकता सुन, नागरिकताको कुरा जुन के अरे पैसा खायो भनेर गरिएको छ नि, यो एकदम सङ्गीन अपराध, के अरे तपाईँको अपराधको कुरा हो, सङ्गीन अपराधको कुरा हो, होइन?
हो, सङ्गीन होइन, मैले गुनासो आएको छ भनेको छु, तपाईँलाई किन दिनुपर्ने ठाउँमा दिन्छु, सिडिओलाई दिन्छु, सिडिओसँग कुरा भएको छ, तपाईँ पो उठेर हिँडिहाल्नुभएको छ।
सङ्गीन अपराधको कुरा हो, सङ्गीन अपराधको कुरा हो, सङ्गीन अपराध, गम्भीर अपराधको कुरा हो, त्यसको प्रमाण लिएर आउने हो।
सुन्ने फुर्सद छैन, सुन्ने फुर्सद छैन। कति बेर बस्नुभयो त्यहाँ?
किन भन्दाखेरि हाम्रो कार्यपालिकाले तपाईँले चाहिँ उछाल्नु भएको हो नि त।
सिडिओ साहबले के भन्नुभयो? सिडिओ साहबले तपाईँलाई के भन्नुभयो?
मैले तपाईँलाई बोलाउनु कारण के हो भन्दाखेरि,
यसरी बोलाउँछन्? तपाईँ नभए सार्वजनिक रूपमा मेयरले नागरिकता बनाइदिएन अरे, छोरीलाई डिप्रेसन भयो अरे भनेर बजारको हल्ला लेखिदिनु, यस्तो बिहा गर अरे, फलाना गर अरे, कारवाही गरेन भनेर लेखिदिनु, जे पनि लेख्न मिल्छ?
यता सुन्नु न, यता सुन्नु, यता सुन्नु,
महिला भयो भने हेप्ने हेप्ने।
तिमीले मलाई नसिकाऊ, होइन? तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ।
तपाईँ पनि मलाई नसिकाउनु, म पढे लेखेको बुझेको मान्छे हो, प्रमाण भएको आधारमा म सिडिओलाई गएर दिन्छु, सिडिओलाई गएर दिन्छु।
तर कार्यपालिकाको के अरे मान्छेले तिमीले आरोप लाउन पाउँछ भाइ बहिनी?
किन मैले प्रमाण छ भने, गुनासो छ भने कहाँ थियो तपाईँको ध्यान?
प्रमाण छ भने, प्रमाण छ भनियो, प्रमाण छ भनियो, प्रमाण त्यो त छ, भिडियोमा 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 त्यो त के अरे आफैले खिचेको भिडियो होला नि, होइन?
राम्ररी सुन्नु न, हतार नगर्नु। सन्जिता धमलाको चाहिँ म विरोध गर्छु भनेर नहेर्नु क्या, यसको म पछि लाग्छु, यसलाई तल लाउँछु भनेर नहेर्नु, नसोच्नु। देखाउनु त ल, हेरौँ त ल, देखाउनु त ल, म देखाउनु देखाउनु। मैले गुनासो छ भनेको छु, मसँग छ, आएको छैन।
छ्यापछ्याप्ती आइराखेको छ, छ्यापछ्याप्ती आइराखेको छ। अब त्यो कुरा सबै प्रमाण गरेर ल्याउनु, प्रमाणित गरेर ल्याउनु, प्रमाणित गरेर ल्याउनु।
हो होइन, तपाईँ पहिले प्रमाण पुऱ्याउनु न। सन्जिता धमलाले प्रेस संयोजक कसलाई भन्नु? प्रमाण ल्याउनुहोस्, ल्याउनुहोस् भन्दै हिँड्नु भने किन लेखेको?
त्यो त मलाई नै भने हो, मलाई नै भने हो, भन्दै मलाई नै भने हो त्यो कुरा, मलाई नै भने, मलाई नै भने हो त्यो कुरा।
किन मैले जागिर खोज्न पाउँदिनँ? म पढे लेखेको मान्छे हो, मैले नगरपालिका पत्रकारिता पढेको छु, मलाई नगरपालिकाको केस नो भन्नुहोस्, किन चरित्र हत्या गर्नुभयो मेरो?
ल बहिनी, अब चुप लाग, चुप लागेर बस, अब चुप लागेर बस, अब चुप लागेर बस है, अब चुप लागेर बस, अब चुप लागेर बस, अब चुप लागेर बस, त्यहाँ चुप लागेर बस।
र तपाईँलाई म प्रमाण दिन आएको होइन, मेरो स्पष्टीकरण माग्न आएको म। बेइज्जती गर्ने अहिलेसम्म के कारवाही गर्नुभयो देखाउनु त?
अब तिम्रो
कति सूचना दिएँ मैले, के कारवाही गर्नुभयो देखाउनु त?
के के थोक कारवाही, के के थोक सूचना दियो तिमीले?
खोइ मैले चुरोट त्यहाँ बेच्दैछ भनेर दिएको, खोइ महेन्द्र कलेजको सरकारमा बेच्दैछ चुरोट भनेर दिएको थिइनँ मैले, सार्वजनिक सुनवाईमा दिएको थिएँ, ड्रेन लाइट पनि दिएको थिएँ।
चुरोट कहाँ? अब त्यस्तो त्यो त्यो के अरे त्यो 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 तरिका, त्यो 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 एक दुईवटा के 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 यो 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 भनेर नगर्नु।
यो विषयमा फोकस गर्नुको कारण के हो? तपाईँ नि मेरो पछाडि नलाग्नुहोस्, यसलाई म यस्तो च्याप्छु भनेर नलाग्नुहोस् क्या। प्रुफ नभई बोल्ने मान्छे म होइन।
तर दुईटा इमान्दार जुन छ नि कुरा र यो उसको कुरा चाहिँ तिमीले अब पार लाउँछौ, पार लाउँछौ, पार लाउँछौ, होइन?
छ त यो धन्दा, छ त, मजाले छ, मजाले छ।
त्यो पार लाउँछौ।
पार लाएर डिएसपीले सहीले सम्झाएको छ।
अनावश्यक नगरपालिकालाई जे पाए त्यहाँ आरोप लगाएर जुन हिँड्नु भएको छ, होइन?
के तैँले बचाउ गर्न खोज्नु भएको कि के हो यो त?
होइन, नगरपालिकालाई तिमीले जे पाए त्यहाँ आरोप जुन लगाएर हिँडेको छौ नि नानी, है, अब यसको जवाब दिन्छौ तिमीले, त्यतिकै हुँदैन।
बचाउ गर्न खोजे जस्तै लाग्यो मलाई त। न तपाईँले मलाई बयान माग्ने स्ट्याटस लेखेर, मेयरले बयान माग्ने हो स्ट्याटस लेखेर?
यहाँनिर भन्नु पर्यो नि त, सार्वजनिक सुनवाईमा भनेको कुरालाई प्रमाण दिनु परेन?
मलाई तपाईँसँग नम्बर थिएन, लेटर प्याड थिएन, चरित्र हत्या गर्ने सार्वजनिक रूपमा?
प्रमाण दिनु पर्यो। लेटर ह्याटमा किन लाउनु मैले?
किन तपाईँले स्ट्याटस बोलाउँदा आउनु नदिने कारण के?
लेटर ह्याट लगाइराख्नु पर्दैन, लेटर ह्याट लगाइराख्नु पर्दैन, मैले लेटर ह्याट लाउनु पर्दैन, लेटर ह्याटमा लाउनु पर्दैन, बुझ्यौ?
किन लेटर प्याडमा लेख्नु पर्छ, पर्छ, पर्छ। ल, चरित्र हत्या किन गर्नु अरूको?
अब प्रमाण लिएर आउनु, प्रमाण लिएर
चरित्र तपाईँलाई किन दिनु प्रमाण? सिडिओलाई दिन्छु, न्यायाधीशलाई दिन्छु, अख्तियारमा लगेर दिन्छु। म पढे लेखेको मान्छे हो, प्रुफको आधारमा दिन्छु।
त्यहाँ त दिने हो कि, त्यहाँ त दिने हो, तर हाम्रो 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 नगर के प्रमाण दियो तिमीले?
तपाईँलाई दिने एउटा पनि काम गर्नुहुन्न तपाईँले। योभन्दा अगाडि 4-5वटा प्रमाण दिएको, एउटै काम गर्नुहुन्न। मैले बोलाउनु, सुदर्शन दाइलाई बोलाउनु, प्रशासनलाई बोलाउनु, कुन दिएको छु म बोलाउनु त?
के दियो तिमीले प्रमाण? के दियो, के दियो, के दियो तिमीले?
मैले दिएको छु, बोलाउनु, बोलाउनु न, बोलाउनु न, दिएको छु।
त्यहाँ त्यो उसलाई प्रशासनलाई बोलाऊ, प्रशासनलाई बोलाऊ, के प्रमाण दिएको रहेछ हेरौँ।
ल ल दिएको छु। योभन्दा अगाडि मैले स्वास्थ्य महाशाखालाई पनि बोलाउनु, बकाइदा मेडिकल गर्न पाइँदैन, मेडिकल व्यवसाय भनेर बोलाएको छु, स्वास्थ्य महाशाखालाई बोलाउनु।
यहाँ त्यो के अरे यहाँ
नगरपालिका राम्रो बनाउन मेरो सधैँ उत्तरदायित्व रहन्छ, सूचना दिन्छु, वफादारीपूर्ण काम गर्छु, तर चरित्र हत्या स्ट्याटसबाट म सहन्न।
अब
बोलाउनु मजाले, सूचना नदिने मान्छे होइन म, आउँदै आइहाल्थेँ नि बोलाउँदा।
सूचना दिनु राम्रो कुरा हो, सूचना दिनुभयो।
घर झगडा बाहिर देखेर नहसाउनुहोस्, स्टन्टबाजी नगर्नुहोस्, मिडियाबाजी नगर्नुहोस्।
अब प्रमाण कसले
तपाईँले अरू त कसले र कसले लेखेको छ र मेरो यस्तो? कति पछि लाग्नु भएको हौ, बोल्न त अरू कुरा नि बोलेको थिएँ त।
भोट के के बोलेको थियो तिमीले?
गरेर भोलिसम्म गरेर देखाउनु ल।
के के बोलेको थियो बहिनी?
चुरोट बेचेको मैले खुल्याम भनिदिएको छु, डेन्डाइट बेचेको खुल्याम भनिदिएको छु, त्यो गरेर देखाउनु।
चुरोट बेचेको, डेन्ड्राइट बेचेको,
स्थानीय सरकारको क्षेत्र अधिकार त्यो हो, त्यो भोलिसम्म गरेर देखाउनु। त्यसपछि के गर्नुपर्छ म गरौँला। म पढे लेखेको मान्छे हो, प्रमाण कहाँ दिनुपर्छ मलाई मजाले थाहा छ।
त्यो सबै कुरा हुन्छ। पहिला चाहिँ त्यो प्रमाण लिएर दिन्छौ, पहिला प्रमाण लिएर दिन्छौ, कसले चुरोट बेच्यो, कसले खैनी बेच्यो भन्ने कुरा ठुलो कुरो होइन।
सुरुमा तपाईँ प्रमाण दिनु न, मेयर संयोजक भन्दै कसलाई भन्दै हिँडे? तपाईँको बारेमा जे पाए त्यही लेखिदिनु म।
कसले प्रमाण बेच्यो, कसले चाहिँ नि होइन, कसले चाहिँ नि के अरे खैनी बेच्यो, कहिले चुरोट बेच्यो भन्ने ठुलो कुरो होइन।
बेचेको छ,
तर
ठुलो कुरा हो किन होइन? स्कुलमा चुरोट बेच्नु ठुलो कुरा होइन?
नागरिकता बेचेको कुरा जुन उठायो नि बहिनीले, त्यो सङ्गीन कुरा छ, त्यसको प्रमाण लिएर।
पक्कै पनि आदरणीय दर्शकवृन्द, यो भिडियो हेरिहाल्नुभयो, कस्तो लाग्यो त तपाईँलाई चाहिँ? कसको चाहिँ गल्ती हो जस्तो लाग्यो त होइन? अब यदि प्रमाण छ भने सन्जिता धमलाले प्रमाणै लगेर दिनु पर्यो मेयर साङपाङलाई, अनि उहाँले त्यसलाई लागू गर्नु भएन भने अनि त्यसपछि चाहिँ कुरो हुन्छ। अब छैन भने त्यतिकै बोल्नु चाहिँ भएन होइन? यही नै हो। कस्तो लाग्यो तपाईँलाई? आफ्नो भ्यू अफ पोइन्ट राख्न नभुल्नुहोला। Thanks for.